आदरणीय दर्शक महानुभावहरू, आज हामी ज्ञानेश्वर मण्डलीका आदरणीय पाष्टर शमुएल कार्थक गुरुबाको फ्युनरल सर्भिसको यो भिडियो लिएर आएका छौँ र जयमसी टिभीका दर्शकहरूले यो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोस् र रबर्ट कार्थक गुरुबाका जेठा सुपुत्र शमुएल कार्थक रबर्ट कार्थक गुरुबाको स्वर्गारोहणको 3 दिनपछि बिएनबी हस्पिटलमा स्वर्गारोहण हुनुभएको छ र उहाँको यो भिडियो तपाईँलाई कस्तो लाग्छ जयमसी टिभी हेर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो जयमसी टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
के हो यो? अलि उता उसलाई अपु अलि अर्को पनि ल्याइदिनु न। यो चल्दैन।
गाडी आएर हामी सुरु गरिहाल्यौँ है, हामीले सुरु गऱ्यौँ। अशोक दाई कता हुनुहुन्छ? आउनुहोस्। हामी गाडी आएर चलाउने बेला भएको छ, हामी सानो यो गरिहाल्छौँ। हुन्छ। हाम्रो आदरणीय पास्टर गुरुबा रोबर्ट पास्टर गुरुबालाई केही दिन अगाडि मात्रै प्रभुले आफ्नो घरमा उठाइ लैजानुभयो र उहाँको ज्येष्ठ सुपुत्र शमुएल कार्थक, उहाँलाई पनि परमेश्वरले हिजो राति 8 9 दिनमा आफ्नो घरमा लिएर जानुभयो। हामीसँग शब्दहरू छैनन्, त्यसैले हामीसँग भन्ने कुरा छैन। उहाँले सधैँभरि प्रभुलाई उच्च पार्नुभयो, उचाल्नुभयो, महिमा दिनुभयो। अब हामी उहाँलाई अन्तिम बिदाई गर्न लागेका छौँ। पवित्र धर्मशास्त्रमा यस प्रकारले भन्दछ, असल माल सेवाउने खड्गभन्दा अझ असल हो, मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा भेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो सहायता हुनुहुन्छ। तपाईँको लौठीले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामु तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोख्नुहुन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। म परम प्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। अब सुन, भोलि के हुने तिमीहरू जान्दैनौ, तिमीहरू दिनहरू के छ? तिमीहरू त तुवालो हौ। जो कोही मेरो निम्ति रक्षा गर्दछ र हराउँछ। मेरा दिनहरू मेरो निम्ति तुवालो समान छन्। म घाँस जस्तै भइरहेको छु। मानिसको आयु त घाँसको आयु जत्तिकै छ। मैदानको फुल भुइँको भक्क हुँदछ अनि बतासले त्यसका भएर जान्छ र त्यो विलीन हुन्छ। मानिसको पृथ्वी सास जस्तो मात्र छ, त्यसको आयु घडीलाई छाया जस्तो मात्र छ। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको पार्थिव शरीर ढलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने पनि प्रभुकै निम्ति मर्छौँ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी खुसीको हृदय प्राप्त गर्न सकौँ। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन, किनकि दुष्टको दिन उदाइनलाई धार्मिक मानिस उठाइ लगिन्छ। सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट, शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले रोक्नु गर्दछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइमा, सतावटमा, आपदमा म सन्तुष्ट रहन्छु, किनकि म जब दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छु। अब शान्तिका परमेश्वर तिमीहरूसँग छोडिराख्छु, उहाँको शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो त होइन, म दिँदिनँ, तर तिमीहरूको हृदय व्याकुल नहोस् न त भयभीत होस्। अब हामी पास्टर प्रभुले प्रार्थना गरिदिनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई तपाईँमा विश्वास गर्नेहरूलाई दिनुभएको अनन्त जीवनको लागि धन्यवाद चढाउँछौँ। तपाईँले आफ्नो बालक प्रभुको दासलाई प्रभु कसरी चुन्नुभयो तपाईँको राज्य विस्तारको निम्ति, तपाईँको आराधना गर्नलाई आफ्नो दासलाई तपाईँले प्रशस्त मात्रामा आशिषको कारण बनाउनु भयो। अनि भाइको जीवनको लागि धन्यवाद चढाउँछौँ। सबै कुराको महिमा हामी तपाईँलाई दिँदछौँ, धन्यको भन्दछौँ। ओरी हन्द सखहरमा यबरब रुवन्दलोरोदोकोयोलोलोमा यान्दरब शेखहरब सकलमा रब रब। धन्यवाद, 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 धन्यवाद प्रभु, आफ्नो दासको जीवनको लागि अनि सबै कुराको महिमा हामी तपाईँलाई दिँदछौँ। यो फुपाको लागि पनि धन्यवाद चढाउँछौँ। उहाँलाई तपाईँले आफ्नो स्वर्गीय घरमा लानुभयो, धन्यवाद। अहिले प्रभु यो समयमा जति पनि उहाँका आफन्तहरू प्रियहरू, विशेष श्री बहिनी र आफन्त प्रियहरू शोकमा छ, सारा समयको नाश गर्ने तपाईँको शान्तिले उहाँहरूलाई भरिदिनुहोस्, यही प्रार्थना छ। बाँकी जीवन र दिनहरूबाट तपाईँको महिमा भइबस्छ यही प्रार्थना छ। प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र प्रभु अब यो पार्थिव शरीरलाई प्रभु लिएर जानेछौँ, र बाँकी सबै कुराहरूमा पनि तपाईँको आशिष भएको होस्। फेरि पनि तपाईँको बालक प्रभु भाइको जीवनको लागि धन्यवाद चढाउँछौँ। सबै महिमा तपाईँलाई नै दिँदछौँ, धन्यवाद। अनि हामीलाई पनि दिनर बनेर बस सिकाउनुहोस् प्रभु। जहिले तपाईँले हामीलाई बोलाउनुहुन्छ हामी पनि तपाईँमा आउनलाई तयार हुन सकौँ र तपाईँले दिनुभएको जीवन भाइहरूले जस्तै तपाईँको महिमाको लागि हामी जिउन सकौँ, यही प्रार्थना छ। धन्यवाद चरण बिन्ती सुनिदिनुहोस्। अहिले तपाईँको बालकको जीवनको लागि धन्यवाद चढाउँछौँ, फुपाको जीवनको लागि धन्यवाद चढाउँछौँ। विशेष श्री बहिनी परिवारलाई तपाईँको हातमा राख्दै, चौकीको सबै मण्डली परिवार तपाईँको हातमा राख्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति विशेष शोकित परिवारसँग सदा सर्वदा भइरहोस्। आमेन।
आमेन।
आमेन। हालेलुया।
यो लासको चाहिँ एयर नगरिदिनु होला है। गाडीभित्र राखेको कसैले पनि एयर नगरिदिनु हुन अनुरोध गर्दछौँ।
स्ट्यान्ड त्यो।
गाडीभित्र राखेको कुरा चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछौँ सबैजनालाई।
राम्रो।
उतापट्टि पनि गरिदिनु, उतापट्टिको हो त्यो।
केमा हो?